सो फाइनली त्यो दिन आइपुग्यो, डिसेम्बर 7, आज हाम्रो एक्जाम डे। र हाम्रो एक्जाम हुन लागेको ठाउँ चाहिँ टाकाओका टेक्नोडोम भन्ने हो। र अहिले म बसिरहेको ठाउँ चाहिँ तोयामा हो। अनि यहाँबाट पनि स्टेसन जानलाई मलाई साइकलमा 15 मिनट लाग्छ। अनि त्यहाँबाट चाहिँ आइदर मैले सिनकान्सेन चुज गर्नु पऱ्यो कि फुचु ट्रेन चुज गर्नु पऱ्यो। सिनकान्सेन अलिकति कस्टली हुन्छ, लगभग 2000 एन पर्छ, जुन चाहिँ मेरो आउजाउ नै बरु खर्च हुन्छ, त्यही भएर म फुचु ट्रेन चढ्छु। अनि अब यहाँबाट चाहिँ साइकल चढेर ताकाओका स्टेसनसम्म, यहाँबाट साइकलले तोयामा स्टेसनसम्म, अनि तोयामा स्टेसनबाट फुचु ट्रेनबाट ताकाओका स्टेसनसम्म, अनि ताकाओका स्टेसनबाट आइदर फेरि ट्रेन चढ्ने नत्र बस चढ्ने हो। Let's ready.
まもなくクレハ場合があります。お降りの際は、ドア横の開けるのボタンを押して。
गाइजहरू, हामी टेक्नोडोम आइसक्यो, तर हामी अलिकति चाँडो आइपुग्यो। अब 3:10मा छ, तर 3:10मा चाहिँ एक्जाम, तर अहिले हामी 1:20मा छौँ।
तिम्रो ब्लग छ?
अझै 1 घन्टै बाँकी छ। अब म चाहिँ प्र्याक्टिस गर्छु। ओके, म स्टिल भित्रै छु, अहिले चाहिँ ठ्याक्कै टोयलेटमा छु। एक्जाम चाहिँ गुड ठिकै भयो, पास हुन्छ जस्तो जस्तो पनि लागिरहेको छ, तर एकदम गुड डिसिप्लिन, एउटा येल्लो कार्ड पनि पाएँ भनेर चाहिँ मैले भिडियो बनाएको। बाहिर गएर अलिकति बोल्छु है त। सो हामी फेरि पनि आइसक्यो नयाँ। अब यो एक्जाम सकिसकेपछि भयो यो भिडियो। अहिले म फेरि काममा फर्किसकेँ। अनि सो एक्जामको कुरा चाहिँ अब जो जसले मेरो भिडियोहरू हेर्नुहुन्छ, जुन चाहिँ थम्बनेलहरूबाट भिडियो हेर्नुहुन्छ, अब भिडियो चाहिँ अब कसैले अब एक्जाम कस्तो हुन्छ जापानमा, एक्जाम कस्तो हुन्छ होइन, मलाई पनि त्यस्तै भएको छ क्या त्यो। अब एक्जाम कस्तो हुन्छ, टाइट हुन्छ के हुन्छ। फर्स्ट अफ अलमा चाहिँ मलाई दाइले, एउटा दाइ नेपालमा हुँदाखेरि पढेको बेलामै एउटा दाइले भन्नुभएको थियो, म पोखरा जान्छु भन्ने एउटा शब्द छ अरे। म पोखरा जान्छु भन्ने सबै कुरा थाहा भयो भने एक्जाम जेसुकै होस् जसोसुकै होस् त्यो आफूले दिने लाएपछि त्यो अब मतलब हुँदैन होइन। म जान्छु, म त थाहा भयो भने कहाँ जान्छु भन्ने कुरा थाहा भएन भने चाहिँ अलिकति एक्जाम कस्तो हुने हो, आफूलाई प्रिपेरेसन पुगेको नहुने हुन्छ कि प्रिपेरेसन नपुगेको हुनसक्छ। अब सबै प्रिपेरेसन पुगेर पनि एउटा ठाउँमा अब कस्तो हुन्छ कस्तो हुन्छ भन्ने मान्छेहरूलाई चाहिँ यो चाहिँ सजेसन, यो भिडियो लामो हुँदैन, तर लास्टमा चाहिँ अब स्मल खालको सजेसन, यो मेरो अब आफ्नो एक्सपिरियन्स र अब जसले पनि एक्जाम दिन खोज्नु भएको छ उहाँहरूलाई हो यो भिडियो चाहिँ। यति लास्टमा चाहिँ अब मैले बुझेको चाहिँ एक्जाम मैले दिइसकेपछि चाहिँ मेरो कमजोरी चाहिँ रिडिङमा रहेछ। अनि रिडिङ र ग्रामरमा मेरो चाहिँ कमजोरी रिडिङ र ग्रामरमा देखेँ मैले, किनकि ठ्याक्क मैले कार्ड पाएँ कि येल्लो कार्ड पाएँ कि अघि मैले भने जस्तो ठ्याक्क टाइम सकिसकेको थियो, मैले पढेर भ्याएँ होइन। त्यो हाम्रो कतिवटा 5 6 3टा 4वटा लामो लास्टमा दुईवटा ठुलो प्याराग्राफ हुन्छ, अनि त्यसपछि 3टा अगाडि हुन्छ, त्योपछि दुईवटा अगाडि हुन्छ, अनि एउटा फेरि ग्रामरको हुन्छ। ग्रामरको र दुई तिनवटा सानो पढेर भ्याएँ र लास्टको पढेर भ्याएँ। तर मैले मेरो कमजोरी चाहिँ लास्टको रिडिङ नभ्याउने र ग्रामरमा चाहिँ अलिकति बढी फोकस गर्नु पर्दो रहेछ। अनि एक्जामहरू चाहिँ लगभग अब N5 N4 दिएर आइसक्नु भएकोहरूलाई चाहिँ एकदम ठिक हुन्छ, राम्रो खाले बुझिन्छ होइन, उनीहरूले भनेको बुझिन्छ। अब त्यो एउटा अब फोन हाल्नु पर्ने रहेछ त्यो कागजमा होइन, तिनीहरू नखोल्नु भन्छ, नखोल्नु होला त्योहरू। अनि लास्टमा चाहिँ अब मेरो सजेसन चाहिँ आफूलाई सजेसन दिँदाखेरि चाहिँ रिडिङ र ग्रामर अलिकति बेसिक एकदम राम्रो बनाएर गऱ्यो भने चाहिँ सबै भनेको बुझिन्छ, हेरेको सबै हुन्छ। मैले अलिअलि मात्र नबुझेको होला N3को, अनि लगभग जस 100%मा 75% बुझेँ भनौँ न, 25% चाहिँ बुझेन। अनि I guess pass हुन्छ जस्तो पनि लागिरहेको छ, फेल हुन्छ जस्तो पनि लागिरहेको छ, थाहा छैन कस्तो हुन्छ। अनि आफूलाई चाहिँ अब ग्रामर र रिडिङमा अलिकति फोकस बढी दे भनेर आफूलाई म सजेस्ट गर्छु। र अनि अरूहरूलाई पनि जसले प्रिपेरेसन गर्नु भएको छ बेसिक बेस राम्रो बनाउनु सबै कुरामा, अनि एक्जाम यहाँ आएर दिनेहरूलाई चाहिँ एकदम गुड छ, जे होस् डिसिप्लिनमा बस्नु होइन। अनि त्यति मात्र हो, अरू चाहिँ अब योभन्दा अरू अरू भिडियो म अझै भन्दै गर्छु। अब आजको लागि चाहिँ लास्टमा जो जसले पनि अब जेएलपिटीको प्रिपेरेसन गरिरहनु भएको छ उहाँहरूलाई चाहिँ बेसिक राम्रो बनाउनु, अनि एकै दिनमा खान नखोज्नु, बिस्तारै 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 गर्नुभयो भने I guess JLPT अझै राम्रो हुन्छ। अब मेरो चाहिँ अब यसपालिको राम्रो भयो भने I will go to the N2। अनि अब स्टिल पढ्दै गरौँ, अहिले अब यो अब चाहिँ बेसिकहरू राम्रो बनाउँदै गरौँ। अनि यति हो।
र जे होस् राम्रो छ, रमाइलो भयो तर एक्जाम दिँदाखेरि। अनि नेक्स्ट किप पुसिङ। अब चाहिँ काममा छिर्ने बेला भयो, अब चाहिँ काममा ठ्याक्क छिर्ने बेला भयो। कपाल लामो भइसक्यो ठ्याक्क। अब लास्टमा भन्ने पर्दाखेरि चाहिँ जे होस् काममा आफूले नबुझेको कुराहरू त्यस्तो अब काममा छिर्ने बेला ठ्याक्क काममा छिरौँ। अहिले चाहिँ एक्लै छु, अब यहाँ प्रिपेयरहरू गर्नुपर्छ होइन। ल keep watching video, peace.